दोस्रो पटक जब तपाईँले टिकट पाउनुभयो नि, चर्चा अझै चुलिएर गयो है। अनि टिकट पाएसँगै टिकट पाउनुभन्दा अगाडि सुनिल शर्मा नै त्यस्तो प्रतिनिधि हो जसले टिकट पाउनै पर्छ, ऊ बाहेक अरू विकल्प छैन भन्ने नेपाली काङ्ग्रेसभित्र क्षेत्र नम्बर 3 मा चाहिँ एउटा हल्ला थियो अथवा चोक चोकमा गफ हुने गर्थ्यो। कार्यकर्ताहरूमा पनि त्यही गफको चर्चा बढी भयो।
त्यो चाहिँ अब हामीले गरेको कामको आधारले पनि हो, किनभने यो समाज त नेपाली समाज हो, सानो समाज छ। यहाँ तपाईँले गरेका राम्रा काम र नराम्रा काम दुवै खाले कामहरूको एनालाइसिस हुन्छ र आम जनताले र क्याडरले, पार्टीका क्याडरले पनि त्यो कामलाई नजिकबाट हेरिरहनु भएको हुन्छ। अब हामीले यहाँ चाहिँ 700 जना बच्चाहरूलाई यो गत 5 वर्षमा हामीले पढायौँ, मेडिकल प्यारामेडिकल पढायौँ। मुसहरका बच्चा, डुमका बच्चा, चमारका बच्चा, राईका, लिम्बूका, मगरका, तामाङका छोराछोरीहरू, विभिन्न सीमान्तकृत र गरिब परिवारका बच्चाहरू र दलित, विशेषतः धेरैभन्दा धेरै दलितका छोराछोरीहरू जस्तो विश्वकर्मा, परियार, सार्की, यो वर्गबाट, यो समुदायबाट र आर्थिक रूपमा विपन्न अन्य जात जाति, सबै जात जातिबाट हामीले मेडिकल एजुकेसनमा प्यारामेडिकल र मेडिकल गर्दाखेरि लगभग 700 बच्चाहरूलाई निजी छात्रवृत्तिमा 700 जना मान्छेलाई हामीले पढायौँ। एक नम्बर 1। नम्बर 2, यो इलेक्सन, गत इलेक्सन पछाडि मैले त चुनाव हारेँ, थोरै मत पुगेन, थोरै मत मलाई पुगेन, अभाव भयो।
चुनाव हार्नुभयो।
अब तर मैले अनवरत रूपमा यहाँ काम गरेँ। हामीले 6वटा एम्बुलेन्स राख्यौँ र यो क्षेत्रका नागरिकहरू बिरामी परेको हामीले सुन्दा थाहा पाउँदासम्म क्षेत्रका नागरिक मात्रै होइन, सडकमा भएका मान्छे पनि, बेवारिसे मान्छेहरू पनि, कति बेवारिसेहरू त म आफै गएर बोकेको छु, तपाईँले कयौँ भिडियोहरू पनि हेर्नु होला। अब त्यस्ता नागरिकहरूलाई हामीले घर घरमै सकेसम्म हाम्रो संयन्त्रले पार्टीका साथीहरूलाई एक्टिभेट गराएर यहाँ आफ्नै एम्बुलेन्स राखेर हामीले ती बिरामीहरूलाई चाहिँ अस्पतालसम्म पुर्याउने र अलिअलि हुनेहरूलाई 50% र हुँदै केही नहुनेहरूलाई 100% 100% फ्री गरेर हामीले उपचार गरेको चुनाव पछाडिको सङ्ख्या मात्रै 84,000 करिब छ असार मसान्तसम्मको। अब साउन भदौ असोजको अझ मैले हेर्न बाँकी छ, यो बढ्छ सङ्ख्या। र त्यसमा अब 84,000मा कतिपय मान्छेहरू रिपिट हुनुभयो होला, त्यसलाई मैले माने, तर 60,000 त वान टाइम हामीले ट्रिटमेन्ट गरेका छौँ। टोटल भोटरको सङ्ख्या 1,51,000-52, 1,50,000को हाराहारीमा छ। चुनाव अगाडि र पछाडि गर्दाखेरि हामीले बोकेको मान्छे बिरामीको सङ्ख्या 1,20,000 छ। भनेदेखि यो क्षेत्रको यो भेगको टोटल पपुलेसनको लगभग 75-80% त हामीले हाम्रो चाहिँ निजी स्तरबाट उपचारै गरिसक्यौँ, सहयोग गरिसक्यौँ। त्यस कारणले गर्दाखेरि आम जनसमुदायले, आम कार्यकर्ताले कमसेकम एउटा परोपकारी हातलाई चाहिँ यसरी चाहिँ हामीले त्यत्तिकै रित्तो हात फर्काउनु हुँदैन अथवा यिनलाई माया गर्नुपर्छ, सद्भाव राख्नुपर्छ भनेर सोच्नु भएको होला भन्ने मलाई लाग्छ। त्यसै कारणले उहाँहरूले चाहिँ सुनिल शर्माको विकल्प छैन भनेर भन्नुभएको हो भन्ने लाग्छ मलाई।
त्यो
अरू त के हुन्छ र मलाई भन्नुपर्ने कारण?
यो पनि हुनसक्छ। अनि फेरि के पनि भन्ने गर्छन् भने सुनिल शर्मा आफैमा व्यापारिक रूपमा चाहिँ समृद्ध भइसकेको व्यक्तित्व र एउटा छवि बनाइसकेको, आर्थिक रूपमा उहाँलाई केही समस्या नभएको र त्यही तरिकाको छवि बनाएकै कारणले गर्दाखेरि पनि उहाँको साङ्गठनिक रूपमा हेर्ने हो भने पार्टीभित्र पनि सङ्गठनले दिएको जिम्मेवारी भन्दा पनि आफैमा सङ्गठन जस्तो त्यो हैसियत निर्माण गरेको भन्ने गर्छन् क्या। त्यो शक्तिद्वारा चाहिँ अथवा तपाईँलाई हेर्ने दृष्टिकोण मान्छेको कार्यकर्ताको अनुभूति त्यो गफमा पनि हामी सुन्ने गर्छौँ। यहाँ चाहिँ अनि के सम्बन्धको छ भने पार्टीभन्दा पनि क्षेत्र नम्बर 3 भित्र चाहिँ सुनिल शर्मा हो भन्ने गर्छन्।
अनि यस होइन, त्यसलाई त म त्यसरी स्वीकार्दिनँ। कुरा के हो भने दुईवटा पार्ट, तपाईँले प्रश्न दुईवटा गर्नुभयो, त्यस कारण एउटाबाट सुरु गर्छु म। अब मेरो व्यक्तिगत रूपमा मेरो कुरा गर्दाखेरि म जन्मँदाखेरि म अर्का घरमा जन्मेको मान्छे हो, आफ्नो बास बस्ने घर पनि नभएको, त्यस्तो आर्थिक अवस्थाबाट हुर्किएर आएको मान्छे हो। यहीँ बेलबारी आउँदा पनि हामी चाहिँ यहाँ यो 17.5 कट्ठा जग्गा थियो, राम्रो गरी खाना पुग्दैन थियो हामीलाई। अब मैले आफूलाई वृद्धि विकास गर्ने क्रममा पढ्दै जाने क्रममा पढेँ, पढिसके पछाडि अब व्यापार व्यवसायमा लागेँ, भगवान्ले हात राख्नुभयो। अब व्यापार चाहिँ राम्रो चम्कियो, राम्रो भएको छ, राम्रो गरी खाएको नेपाली पहाडे मूलका नेपालीहरू तपाईँ हेर्नुहुन्छ भने मारवाडी समुदायहरू बाहेक अब हेर्नुहुन्छ भने नेपालको टप 10 भित्रै पर्छु म। नेपाल देशमा ट्याक्स तिरेको हिसाबले हेर्नुहुन्छ भने गत 3 वर्ष लगातार एजुकेसन, शिक्षा र स्वास्थ्यमा मुलुकभरिमै सबभन्दा हाइएस्ट ट्याक्स पेयर हो हामी, हाम्रो कम्पनीहरू।
सबैभन्दा बढी ट्याक्स हामी तिर्छौँ दुईवटा विषयमा, दुईवटा विधामा। अब यो चाहिँ के छ भन्छ भनेदेखि चाहिँ यो मेरो व्यक्तिगत पार्ट भयो र मैले जन्मदा केही नभएको मान्छे अब अहिले आउँदाखेरि अब नेपालको अरबपतिको रूपमा म आफूलाई इस्टाब्लिस गरिसकेँ। भनेदेखि मैले अब पार्लियामेन्टमा गएर 1-2 करोड, 2-4 करोड, 10-20 करोड रुपियाँ घुस खानुपर्ने स्थिति छैन। म राज्यलाई कर नै भन्छ नि करोडौँ 50 करोडभन्दा बढी कर तिर्छु होइन, करोडौँ करोड रुपियाँ कर तिर्छु भने अब मैले घुस किन खाने, कति करोड खाने? मैले च्यारिटी नै वार्षिक रूपमा 40 करोड 50 करोडको च्यारिटी गर्छु भनेदेखि अब मैले घुस कति खाने होइन? च्यारिटी भने बुझिहाल्नुभयो।
हजुर,
सोसाइटीलाई गर्ने च्यारिटी मैले चाहे उपचारको माध्यमबाट होस्, चाहे एम्बुलेन्स किनिदिएर होस्, चाहे बच्चाहरू पढाइदिएर होस्, वार्षिक रूपमा हामी चाहिँ 40 देखि 50 करोड रुपियाँको च्यारिटेबल काम गर्छौँ। भनेदेखि एउटा सांसदले पाउने वार्षिक बजेट कति हो त? 5-7 करोड 10 करोड त होला। अनि त्यो खाना चाहेर त्यो सबै खाँदैन, त्यसको 10% 15% खाँदा कति हुन्छ? 2 करोड 3 करोड खाने त होला। भने त्योभन्दा 20 गुणा बढी त म च्यारिटी गर्छु भने मैले त्यो खानुपर्ने जरुरी छ र छैन नि त।
तपाईँले एउटा आर्थिक रूपमा चाहिँ विपन्न भएको परिवारहरूलाई अथवा यो समाजमा अल्पसङ्ख्यामा गनिएका पिछाडिएका ती परिवारदेखि पनि एउटा उदाहरण पेस गर्नुभएको छ र डाक्टरसम्म बनाउनु भएको छ। त्यो देशको ठुलो जनशक्ति हो। त्यो बौद्धिकताको हिसाबले हेर्ने हो भने पनि सायदै यो समाजले सबैभन्दा धेरै मान्ने उहाँहरूको त्यो पढाइ, उहाँहरूको त्यो अध्ययनशीलतालाई नै हामीले मान्ने गर्छौँ। त्यही माथि त्यही हस्पिटलदेखि स्वास्थ्य शिविर पनि निःशुल्क तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ होइन, अहिले भनिरहनु भएको छ। यो हामीले प्रत्यक्ष आँखाले पनि देखेको छौँ। प्रशंसा योग्य काम छ। तर बारम्बार तपाईँ फेरि त्यति राम्रो काम गर्दा गर्दै विवादमा चाहिँ किन परिरहनुहुन्छ?
सुन्नु, चर्चाहरू क्रिटिसिजमहरू चाहिँ ठुला मान्छेहरूको होइन, जसले राम्रो काम गरेका छन् अथवा जो समाजमा इस्टाब्लिस मान्छेहरू छ त्यसका बारेमा मात्रै हुन्छ। गिरिजाप्रसाद कोइरालाको बारेमा न्युजमा हेडलाइन नबनेको दिन हुँदैन थियो हगि। बीपी कोइरालाको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सधैँ चर्चामा आइरहनुहुन्थ्यो। मदन भण्डारीका बारेमा दैनिक जसो अखबारहरू लेखिरहन्थे हो कि। त्यस कारणले अलिकति केही गर्छु भन्ने, अब म त लोकल प्रोफाइलको लोकल लेभलमा हो, म उहाँहरूको लेभलमा होइन है। फेरि तपाईँहरूले भन्नु सोच्नु होला, फेरि गिरिजाप्रसादसँग आफूलाई तुलना गरेर भन्नु होला, तर मैले भन्नु गएको चाहिँ लोकल लेभलमा त यो क्षेत्रमा चर्चामा आउने मान्छेभित्रै पर्छु म। त्यस कारणले चर्चा परिचर्चा अनि हाम्रो नभएर कसको हुने त भन्नुहोस् न। दुई चारजनाभित्र क्षेत्रभित्र पर्छु म, 8-10 जनाभित्र होइन, सामाजिक व्यक्तित्वको हिसाबले 8-10 जनाभित्र पर्छु यो क्षेत्रमा म। केही एमालेबाट होलान्, केही माओवादीबाट साथीहरू होलान्, केही राप्रपाबाट होलान्, केही होलान् काङ्ग्रेसभित्रबाट, म पनि पर्छु एउटा 5-7 जनाभित्र। त्यस कारण चर्चा त हाम्रो नै हुने भयो नि त, जसले गर्छ जो हाइलाइटेड छ उसैको चर्चा त हुन्छ नि।
त अघि भन्नुभयो म हस्पिटलतिर नगए पनि, कलेज मेडिकल कलेजतिर नपुगे पनि मैले सञ्चालन गर्ने ठाउँमा एउटा मेकानिजम छ, त्यो मेकानिजमले काम गर्छ भन्नु व्यवस्थापन छ, व्यवस्थापकीय पक्षहरू होला होइन। तर अहिले तत्कालै घटेको केएमसीमा चाहिँ शैलेन्द्र राज भन्नेको मृत्यु, त्यसले गर्दा अलिकति यो तत्काल तपाईँ निर्वाचनकै ताकामा रहिरहँदाखेरि आन्दोलित छन् उहाँहरूको परिवार चाहिँ रुवाबासमा छ यतिखेर होइन। अब यहाँ अहिले भोट पनि माग्नु हुँदैछ, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको त्यो गल्ती नहुन सक्छ, तर त्यहाँ व्यवस्थापनको कमजोरी भयो, डाक्टरको लापरवाही भयो भन्ने एउटा आशयका साथ उहाँहरू आन्दोलित हुनुहुन्छ, यहाँ भोट माग्नु हुँदैछ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
सुन्नु न, पहिलो कुरा त यो एउटा मात्रै केस होइन, यस्तो धेरै केसहरू देशभरि घटिरहन्छन्।
हो, यो केसहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँहरूले?
अब जो परिवारले आफ्नो परिवारको सदस्य गुमाउनु भएको छ त्यो प्रति त मैले शब्दबाट व्यक्त गरेर त्यसको क्षतिपूर्ति चाहिँ पुरा हुन सक्दैन हो कि, त्यो बडा दुःखदायी पक्ष हो। तर सँगसँगै के हो भन्नु छ भने तपाईँले के हेर्नुहुन्न भने, यो आम समाजले के बुझ्दैन भने दैनिक 3000 बिरामीलाई हामी उपचार गर्छौँ, त्यसमध्ये 100भन्दा बढी त हामी एउटा अस्पतालमा अपरेसन गर्छौँ हो कि। विराटनगरमा 100वटा अपरेसन गर्छौँ, काठमाडौँमा अर्को 50-60वटा अपरेसन गर्छौँ, अलिक परतिर नेपालगञ्जमा त्यस्तै 50वटा अपरेसन गर्छौँ, पिपुल्समा अर्को 10वटा अपरेसन गर्छौँ। भनेपछि दैनिक हामीले गर्ने 200 चन्चुनको सङ्ख्याको मेजर अपरेसनहरू 150-200वटा अपरेसन गरेर मान्छे बचाएको, मुटु चिरेर मान्छे बचाएको, टाउको चिरेर मान्छे बचाएको चाहिँ कहीँ चर्चा हुँदैन नि त। हुन्छ, मान्छे बचाएको त चर्चा हुँदैन नि त।
त्यो डाक्टरको कर्म भन्ने गरिन्छ, त्यही कारणले गर्दा त्यति चर्चा नभएको।
होइन, तपाईँले के बुझ्नु पऱ्यो भने हामीले हजारौँ लाखौँको सङ्ख्यामा मान्छे बचायौँ नि त, लाखौँको सङ्ख्यामा मान्छे बचाएको चाहिँ चर्चा हुँदैन। अनि हुन्छ के भन्दाखेरि एउटा एउटा बिरामी अब अस्पतालमा मान्छे मर्दै नमर्ने हो भने त्यो त ईश्वरले भगवान् महादेव श्री उहाँ पार्वतीले आएर होइन, दुर्गा भगवती र जिसस क्राइस्टले आएर एउटा अस्पताल बनाउनु पऱ्यो, जुन अस्पतालमा छिरिसके पछाडि त्यहाँ मर्दैन मान्छे, छुमन्तर कि बाचा हुन्छ।
जसरी हामीले अहिले
कुरा के छ भने टिचिङ अस्पतालमा मान्छे मर्छन्, वीरमा मर्छन्, मर्छन् कहाँ त?
हो,
टर्सियरी सेन्टरमा त मर्छन् नि।
विशेष गरी तपाईँ नै बढी चर्चामा आउनु कारण चाहिँ हामीले नजिक देखेर हो,
होइन, मेरो त यस्तो त म त के छ भने अब मेरो छिसिक्क भयो भनेदेखि चाहिँ एमालेका साथीहरूले राजनीति सुरु गरिहाल्नुहुन्छ, एउटा गिरोह नै बनाउनु भएको छ उहाँहरूले, ग्याङ बनाउने, अनि त्यहाँबाट ट्याक्क लाने, सिटी फुक्ने, आन्दोलन गराइदिइहाल्ने। सुनिल शर्मालाई कसरी बदनाम गर्न सकिन्छ त भन्दाखेरि अरू कुनै उपाय छैन। केही भन्दाखेरि उसलाई चाहिँ उसलाई छुने ठाउँ छैन। सामाजिक रूपमा हेरो सबभन्दा राम्रो काम गरिरहेको छ, हो कि? गरिबका सेवामा हेरो ऊ आफै गएर चाहिँ स्ट्रेचरमा चाहिँ बिरामी बोकेर चाहिँ ल्याएर अपरेसन गरेर चाहिँ बचाएर मान्छे पठाएको छ। सयौँको सङ्ख्यामा छैन, हजारौँको सङ्ख्यामा छ, लाख कटिसक्यो। विद्यार्थीको एजुकेसनमा हेरो चाहिँ तपाईँको चाहिँ अब तपाईँलाई अहिले नयाँ कुरा भनिदिन्छु, तपाईँले त अघि सतार बच्चाको मात्रै कुरा गर्नु, त्यो त नेपालको पहिलो सतार डाक्टर हो जसलाई हामीले खोजेर ल्याएर 11-12देखि पढाएर बनाएको हो, जुन बेला म यो क्षेत्रमा उठ्या पनि थिइनँ, यो 10 वर्ष अगाडिदेखि सुरु गरेको अभियान हो। त्यस्तै हामीले स्कुलदेखि पढाएको एउटा विश्वकर्मा भाइ चाहिँ यहीँ परतिरपट्टि घर छ अहिले, यहीँ पल्लो घर, त्यो घर हेरेर जान सक्नुहुन्छ तपाईँ। अस्ति अनफर्चुनेटली उसले नाम निकाल्न सकेन, अलिकति स्कोर पुगेन। अहिले उसलाई मैले कोचिङ पढाइरहेको छु काठमाडौँमा राखेर। अबको लटमा यो क्षेत्रको एउटा विश्वकर्मा डाक्टर बन्दैछ, हो कि? उसलाई हामी एमबिबिएस डाक्टर पढाउँदैछौँ हाम्रो निजी स्रोतबाट। भनेदेखि अब केही गर्दाखेरि सुनिल शर्मालाई छुन नसकिने भयो। अब एकाडेमिकली हेर्नुभयो एमबिबिएस डाक्टर हो। अब के भन्छन् भनेदेखि चाहिँ हिजो मैले हाम्रो भानुभक्त दाईको इन्टरभ्यू सुनेको थिएँ, मलाई कति माया लाग्यो भने कठै बिचरा भने जस्तो लाग्यो। तपाईँलाई थाहा छ नि, एउटा सर्जरी गर्नलाई के गर्नु पऱ्यो? सर्जरीमा एमएस गर्नुपर्छ। मैले त एमबिबिएस गरेँ हो नि त, हो कि? सर्जरीमा एमएस नगरिकन त पेट खोल्न पाइँदैन।
पाइँदैन।
बिचरा भानुभक्त दाई बिचरा कसरी स्वास्थ्य मन्त्री हुनुभयो कठै, मलाई दया लाग्यो उहाँप्रति के। म हिजो रमाइलोमा एउटा कार्यक्रममा भन्दै हुन्थ्यो, सुनिल शर्माले कतिवटा अपरेसन गरे म हेर्न चाहन्छु भन्नुभयो उहाँले के। अपरेसन गर्न त सर्जरीमा मास्टर्स गरे हुनु पऱ्यो नि त, सर्जरीमा एमएस गरे हुनु पऱ्यो या एमसिएस गरे हुनु पऱ्यो, होइन? एमबिबिएस मात्रै गरेर डाक्टरले त सर्जरी गर्दैन, गर्न पाउँदैन, काउन्सिलले त्यसलाई चाहिँ एलाउ गर्दैन भन्नेसम्म थाहा नभएको मान्छे यो देशको स्वास्थ्य मन्त्री हुनुभएको रहेछ। म त अलिअलि बुझ्नुभएको होला भनेर भनेको, अब त्यो जम्मै एसएलसीदेखि बिएलसम्म थर्ड डिभिजन पास गरेको मान्छे बुझ्दै बुझ्नु भएन रहेछ क्या उहाँले। त्यो जिन्दगीमा फर्स्ट डिभिजन कहिले ल्याएको छैन। अनि त्यो नबुझिकन चाहिँ प्याचअप बोल्दाखेरि उहाँलाई मजा त आयो होला होइन, तर नबुझिकन बोल्नु भएको रहेछ उहाँ।
हजुर,
अनि मलाई चाहिँ दया लाग्यो उहाँप्रति के, दया लागेर म एकदम भेटियादिन्छु उहाँलाई बुझाइदिउँला भनेर भन्दै थियो। तपाईँको मिडिया मार्फत पनि उहाँले हेर्नु होला, स्वास्थ्य मन्त्री भएका मान्छेलाई राम्रो बुझेर बोल्दा राम्रो हुन्छ। उहाँलाई मैले मेरो आग्रह हो यो।
सायदै एउटा शङ्काको विषय पनि भएर होला होइन, यो तपाईँको सर्टिफिकेट चाहिँ नक्कली हो भनेर चाहिँ समाचार छ्यापछ्याप्ती भयो एकपटक। यति मात्र होइन, 2073 सालमा प्रहरीले चाहिँ नक्कली सर्टिफिकेट भएका डाक्टरहरूलाई चाहिँ छापा मार्ने भन्ने शैलीमा एउटा अभियानै पनि चलाएको थियो। त्यो बेलामा केही समयसम्म तपाईँ कहाँ जानुभयो कसैलाई केही थाहा भएन र त्यो बेलामा के निस्क्यो भने लापता भन्ने पनि निस्क्यो, फरार भन्ने पनि निस्क्यो, के के शब्दहरू प्रयोग गरे आफ्नो ठाउँमा छन्। त्यो शङ्काले गर्दाखेरि यो सँगसँगै के पनि भयो भन्दाखेरि वीरगञ्ज, विराटनगर, जनकपुर लगायतका ठाउँहरूमा ती डाक्टरहरूलाई पक्राउ पनि गरे। यो सन्दर्भमा जस्तो कि अहिले बोलिराख्नु भएको सन्दर्भमा यो विषयमा चाहिँ यसको वास्तविकता चाहिँ के हो?
सुन्नुहोस् न, मैले एसएलसी कालीकोटको मानमा स्कुलबाट है पास गरेको र मैले एसएलसी पास गर्दा म कर्णाली अञ्चलको एउटा मात्रै फर्स्ट डिभिजन हो। त्यो अहिले यो टिभीमा मैले भनिदिइरहेको छु, त्यहाँ अहिले बुझे हुन्छ। मैले इन्टरमिडिएट काठमाडौँको टिचिङ अस्पतालबाट ल्याबोरेटरी टेक्नोलोजीमा इन्टरमिडिएट गरेँ, हो कि? त्यो काठमाडौँको टिचिङ हस्पिटल भनेको यी छन् मान्छे, ती छन्, पढाउने मास्टर पनि अझसम्म रिटायर भएको छैनन्, प्रमा गएर त्यहाँ बुझ्दा भयो है।
प्रमाणै छ।
मैले एमबिबिएस चिनको सिनस्याङ मेडिकल कलेजबाट गरेको, त्यो चाइनिज ग्रेजुएसनको डिग्रीको चिनिया वेबसाइटमा हेर्न पाइन्छ, हो कि?
हजुर,
र त्यस पछाडि आएर नेपाल मेडिकल काउन्सिलमा इन्ट्रान्स जाँच दिएर, त्यो त जाँच हुन्छ अहिले, एक्जाम दिएर पास गर्नुपर्छ लाइसेन्सको, हो कि? लाइसेन्स मैले दिएँ, जाँच दिएँ, पास गरेँ, त्यो पास गरेर लाइसेन्स प्राप्त मान्छे हो म। मेडिकल एसोसिएसनको म आजीवन मेम्बर हो, हो कि? अब म पेसाले डाक्टरी गरिनँ, म आफ्नो पेसा व्यवसाय, म व्यापारमा, मलाई बोल्ने फुर्सद छैन, म पोलिटिक्समा लागेँ।
हो,
अहिले डाक्टर शेखर कोइरालाले बिरामी हेर्नुहुन्छ? हेर्नुहुन्न त।
भ्याउनुहुन्न,
शशाङ्क कोइरालाले अहिले बिरामी हेर्नुहुन्छ त?
अहिले देश हेर्नु।
हेर्नुहुन्न नि त, देश हेर्नुहुन्छ। त्यस्तै म पनि अब अहिले त पोलिटिक्समा लागेँ, अलि अगाडि म म्यानेजमेन्टमा लागेँ, हो कि?
हजुर,
अनि मैले एमबिबिएसमाथि एमडी चाहिँ काठमाडौँ युनिभर्सिटीमा कम्युनिटी मेडिसिनमा एमडी जोइन गरेर पछि मैले छोडिदिएँ, हो कि? अब म भ्याइनँ, फुर्सद भएन। कम्युनिटी मेडिसिन भन्ने एउटा विषय हुन्छ, त्यो विषयमा चाहिँ एमडी जोइन गरेर इन्ट्रान्स दिएर पास गरेर जोइन गरेर मैले छोडिदिएँ है।
हजुर,
त्यस कारणले अब यो विषय नै होइन क्या, सुन्नुहोस् न, यो सन्दर्भ यो नै होइन, सुन्नुहोस्। अब म अस्ति पनि भर्खर म दुबई गएँ, म घुम्न गएँ दुबई है, म एक हप्तालाई दुबई यहाँ चाहिँ यहाँ साह्रै हेडाक भयो कि। अब यहाँ टिकटको सिफारिसको बेला आयो, साथीहरू चाहिँ यसलाई मलाई दे उसलाई दे भन्छन्, नपाउने रिसाउँछन्। अनि मैले मेरो वाइफसँग सल्लाह गरेँ, जाउँ दुबई हिँड भनेर दुबई गयौँ। हप्ता दिन के दुबई बसेको थियो, यहाँ के हल्ला चलायो भने सुनिल शर्मा त भागो। अलि अगाडि म चाहिँ अमेरिका घुम्न गएँ हो कि, अमेरिका घुम्न गएको सुनिल शर्मा फरार भयो, अब त आउँदैन हतकडी लाग्छ भन्छन् है। त्यो चाहिँ के हो भने हामी जस्ता गरिब ब्याकग्राउन्डबाट आएका मान्छेहरूलाई यो सोसाइटीले एक्सेप्ट नगरेको, त्यो हेपेको बुझ्नु। केही यहाँ एलाइटहरू छन्, केही यहाँ सम्भ्रान्तहरू छन्, केही यहाँ फटाहरूको एउटा ग्याङ छ जसलाई त्यो पचेको छैन। सुनिल शर्मा अरबपति भयो, एकातिर आएर पैसा पनि सकिँदैन होइन, एकाडेमिकली पनि चाहिँ एमबिबिएस गर्यो होइन, अब व्यवसाय पनि स्वास्थ्य र शिक्षासँग सम्बन्धित चलाएको छ हो कि। अब हामी चाहिँ डाक्टर उत्पादन गर्छौँ, हामी नर्स उत्पादन गर्छौँ, बुझ्नुभयो नि, हामी सिटी स्क्यान तपाईँलाई गर्ने मान्छे उत्पादन गर्छौँ, हामी तपाईँलाई बेहोस गर्ने चाहिँ अर्को डाक्टर टेक्नोलोजिस्टहरू उत्पादन गर्छौँ, हामी मुटु चिर्ने डाक्टर बनाउँछौँ, हामी टाउको खोल्ने डाक्टर बनाउँछौँ, डिएमएमसिएच पढाउँछौँ। अनि हामीले गरे व्यवसाय हामी चाहिँ माफिया, हेर्नुहोस् है। अनि यहाँ दुबईबाट सुन तस्करी गर्ने माफिया भएन, यहाँ चाहिँ तपाईँको चाहिँ महिलाहरू लगेर बम्बईका बजारमा बेच्ने माफिया भएन, बुझ्नुभयो नि त। अनि यहाँ बलात्कार गर्ने चाहिँ माफिया भएन है, त्यहाँबाट गएर तपाईँको चाहिँ के भन्छ विश्व बजारमा स्मग्लिङ गर्नेहरू चाहिँ माफिया भएन। भनेपछि गर्नु पर्थ्यो के त? मलाई त बेला बेला कस्तो लाग्छ भने अब हामी शिक्षामा काम गरिरहँदा होइन, मान्छेहरूलाई डाक्टर बनाउने कुरो, हजारौँको सङ्ख्यामा नर्स बनाउने कुरा, हजारौँको सङ्ख्यामा चाहिँ टेक्नोलोजिस्ट बनाउने कुरा, मान्छे बचाउने काम गर्ने मान्छे चाहिँ माफिया हुने भयो, तस्कर हुने भयो हो कि। अनि यो चाहिँ गाँजा यो अनि नक्कली नोट चाहिँ तपाईँको बोर्डरमा राखेर चाहिँ पारिपट्टि वारपार गर्ने, भारू नोट चाहिँ जो नक्कली छपाएर चाहिँ इन्डियन बजारमा बेच्नेहरू चाहिँ राम्रो, पवित्र।
उनीहरू चाहिँ राम्रो देखिने हो।
अनि हामी सेवामूलक काम गर्ने, सेवामूलक व्यापार गर्ने, व्यवसाय गर्नेहरू चाहिँ माफिया। त यो त तपाईँहरूले बुझ्ने कुरा हो नि त, आम नागरिकले बुझ्ने कुरा हो नि त। यो के भनिराखिएको छ, देशलाई कता लान खोजिँदैछ? हामी जस्तो अहिले दुर्गा प्रसाईको बारेमा हेर्नुहोस्, बिचरा त्यो दुर्गा प्रसाई तिनले चाहिँ नराम्रो के काम गरेको थियो भन्नुहोस् न, बोल्दाखेरि अलिक प्याटप्याटी बोल्ला नि, तर उनले गरेको काम नराम्रो हो त?
हजुर,
अस्पताल खोल्नु नराम्रो हो, क्यान्सर अस्पताल खोल्नु नराम्रो हो होइन, तर भयो के त अब भन्नुहोस् न, यो राज्यले खेदेपछि पैसा कहाँ जाने भयो?
तपाईँभन्दा अलिक बढी कडा बोल्ने गर्छन् होइन त?
अब दुर्गा प्रसाईले दुबईमा व्यापार सुरु गरे। दुर्गा प्रसाई जस्ता हामी जस्ता 200वटा नागरिकले यहाँबाट आफ्नो पैसा विथड्र गरिदिने हो भने यो मुलुक भोलि बिहान कङ्गाल हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? 200 नेपाली व्यापारीहरूले, धेरैजना चाहिँदैन, 200 नेपाली व्यापारीहरूले हामीले हाम्रा व्यवसायहरू बेचेर गैर जिम्मेवारपूर्ण भएर अहिले चाहिँ राज्य जस्तै अथवा यहाँका केही मान्छेहरू अलाइटहरूको जस्तो सोच राख्ने हो र हामी चाहिँ बिक्रीबट्टा गरेर जाने हो भने त्यो पुँजी कहाँ जाने भयो?
दुर्गा प्रसाई र तपाईँको भेट भएको थियो नि होइन?
किन मेरो दुर्गाजीसँग राम्रो छ नि, मेरो राम्रो छ, हामी दाजुभाइ जस्तै छौँ त।
अनि सल्लाह गर्नुभएको थियो के त्यो स्वास्थ्य बिमाको चाहिँ सँगै तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ बन्द गर्नुभयो नि त?
त्यस्तो होइन। स्वास्थ्य बिमा तपाईँ जतिको बुझेको पत्रकारले के बुझ्नुपर्छ भने सरकारले बजेटमा नै व्यवस्था गरेर प्राइभेट संस्थाहरूलाई स्वास्थ्य बिमा चलाउन नदिने भनेपछि त्यो ऐन सोसरा हुन्छ। अनि ऐन सोसरा अथवा ऐनभन्दा माथि हुन्छ एक स्टेप। खासमा ऐनमा भएकोलाई पनि बजेटले ओभररुल गर्न सक्छ। अनि सरकारले चाहिँ पार्लियामेन्टबाट चाहिँ त्यो कुरा पास गर्ने युनानिमसली। अनि सुनिल शर्माहरूले चाहिँ बन्द गरेर चिठी नै दिएको छ भने हावा कुरा गर्न पाइन्छ? राज्यले बन्द गरे होइन, हामीलाई कहाँ दिएको छ स्वास्थ्य बिमा चलाउनु? न पैसा दिएको छ होइन, पैसा अहिले पनि मेरो चाहिँ 60-70 करोड रुपियाँ पैसा आउनु बाँकी छ हो कि, कोरोना कालको त्यस्तै छ।
अहिले तपाईँलाई सोधिराखेको प्रश्नहरू चाहिँ आम जनताले जनस्तरमा यसरी नै सोध्ने गर्छ अथवा राख्ने गर्छ यही भाषामा। त्यही कारणले गर्दा सकेसम्म म आम जनताको भाषामा प्रश्न सोध्ने कोसिस गर्दैछु।
नो प्रब्लम।
अनि यो सँगसँगै 2070 सालमा नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँको त्यही सर्टिफिकेटमाथि चाहिँ छानबिन पनि गरेको थियो। त्यो बेलामा निकै हल्ला पनि भयो।
तपाईँलाई त्यो क्वेसन अघि नै इन गरिदिइसक्यो नि।
त्यसको रिजल्ट चाहिँ के निस्क्यो? हजुर, त्यो रिजल्ट चाहिँ के भयो?
होइन, रिजल्ट त तपाईँको कुनै मेरो चिज नक्कली भएको भए म त गिरफ्तार गरेर भित्र हालिहाल्थेँ नि। एमालेको दुई तिहाई सत्ता थिएन, एमालेको दुई तिहाई सत्तामा के हेऱ्यो नि, गरेको त उनीहरूकै पालामा हो नि त, उनीहरूको पालामा हो नि त। भानुभक्त त्यहाँ जाँदाखेरि सम्पत्ति शुद्धिकरण लाएर तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ मलाई चाहिँ महिनै पछि तिनवटा तिनवटा छापा हान्थे है, कर कार्यालयबाट छापा हान्थे। भानुभक्त भएको बेला हाने होइन, केपी ओली प्राइम मिनिस्टर भएको बेला गरे होइन, खोइ त भएको भए त हतकडी हुन्थ्यो होला, हान्नुहुन्थ्यो होला नि सके भए त उहाँहरूले। अहिले यहाँ चुनाव लड्न दिनुहुन्थ्यो, यति बेला मुद्दा लडिरहेको हुन्थ्यो नि म त होइन। उहाँहरूले सकेसम्म अनुसन्धान गर्नुभयो त, खोइ त।
यो सबै चिजको विवादहरू र तपाईँले गरेका कामका राम्रा कामका प्रशंसाहरू बोक्दै अहिले जनताको सामु जानुहुँदैछ।
जनताको माझ जाँदाखेरि जनताको उत्साह कस्तो पाउनुहुन्छ अनि जनतालाई के भन्नुहुँदैछ, कस्तो प्रतिबद्धता दिनुहुँदैछ र जनताले के सोच्छ, किन भोट हाल्ने भनेर?
मेरो सिम्पल कुरा छ, हेर्नुहोस्, यो मैले भन्ने होइन। मैले भानुभक्त ढकालले करप्सन गरे, भ्रष्टाचार गरे त म भन्दै भन्दिनँ, यो मैले भन्ने विषय पनि होइन। मैले भने हो र 1 अर्ब 24 करोड रुपियाँ कोरोनाको टाइममा भानुभक्तले खाए भनेर मैले भने हो कि संसदीय सुनवाई समितिले भने हो? देशभरिका तपाईँ जस्ता पत्रकारले कलम चलाएको होइन, म किन भन्छु त्यो त? अब मेरो प्रश्न के छ भन्नु छ भनेदेखि चाहिँ मुलुक आक्रान्त भएको बेला कोरोनाका टाइममा जनताले मान्छेले अक्सिजन नपाएर मलाई अक्सिजन देऊ, एक सिलिन्डर अक्सिजन देऊ, हे प्रभु म बाँच्न चाहन्छु, मलाई यो जीवन नयाँ जिन्दगीको निम्ति एक सिलिन्डर अक्सिजन देऊ, होइन एउटा भ्याक्सिन देऊ भन्दाखेरि दिन नसक्ने लाचार स्वास्थ्य मन्त्रीले अब त्यस्तो मन्त्री भइसकेका मान्छेलाई मत दिने या हामी जस्तो क्लिन चिट मान्छेलाई मत दिने? यो गम्भीर प्रश्न हो। अब भोलिको अब अर्को सन्तति सुन्नुहोस्, यहाँ म तपाईँलाई एउटा कुरा भन्छु। मेरो छोराको पालामा, मेरो नातिको पालामा, मेरो पनातिको पालामा अब मेरा नातिहरूले, मेरा पनातिहरूले यो विषयलाई गम्भीर रूपमा भोलि हेर्छन्, तपाईँका नातिले हेर्छन्। त्यहाँ दुईवटा क्वेसन अब डिबेट सुरु हुन्छ। नेपालको इतिहासमा झापा आन्दोलनमा टाउको काटेर केपी ओलीहरूले राजनीति सुरु गर्नु हो, हो नि। अहिले भर्खर पश्चिम सुदूरपश्चिमतिर मैले सुने एकजना बड्का ठुलो डन तपाईँको चाहिँ जो निर्विरोध हुनुभयो है।
हो, त्यही देखियो।
म परोपकारी कार्यक्रम लिएर मान्छे सडकबाट उठाएर बिरामीलाई लगेर उपचार गरेर अपरेसन गरेर बचाएर घरमा पठाइरहेको छु, ठिक छ। सुकुम्बासीका बच्चाहरू, आर्थिक रूपमा विपन्न बच्चाहरू, दलित विश्वकर्माका छोराछोरी, परियारका छोराछोरी, सार्कीका छोराछोरी, मुसहरका छोराछोरी, चमारका बच्चा, तपाईँको सतारका बच्चा, ती बच्चालाई चाहिँ पढ्न नसक्ने सीमाङ्कृत एकदम न्यून आयस्रोत भएका, केही पनि नभएकालाई लगेर जागिरसम्म दिएर चाहिँ हामीले पढाएर चाहिँ घरमा पठाएका छौँ। भनेपछि दुईवटा विधामा अब डिबेट देखिरहेको छु मैले। टाउकै काटेर मान्छे मारेर मात्रै राजनीति हुने हो या हामी जस्तो परोपकारी हातहरूले पनि राजनीति गर्न पाउने हो? यो फैसला त जनताले गर्ने हो नि त। आम जनमानसले यो गर्ने निर्णय मङ्सिर 4 गते, यो एउटा सिरियस विषय हो, यो सामान्य विषय होइन।
प्रत्येक आन्दोलन अथवा प्रत्येक प्रगतिको एउटा बाटोमा नि जहिले पनि अप्ठ्यारो, समाजले हेर्दा अप्ठ्यारो किसिमको द्वन्द्वात्मक स्वरूप लिनै पर्ने अनि मात्रै प्रगतिको बाटोमा पुग्ने भन्ने एउटा देखिन्छ नि। जस्तो उदाहरणका लागि तपाईँ अघिल्लो पटकको चुनावमा टिकट पाइरहँदाखेरि डाक्टर ज्ञानेन्द्रज्यूले के भन्नुभएको थियो भन्दाखेरि हामीले अपहरण गरिएर कुटियो, त्यस पछाडि चाहिँ नोबेल हस्पिटलको सारा सेयर चाहिँ आफ्नो स्वामित्वमा गरे, त्यतिखेर चाहिँ उहाँसँग चाहिँ कोइराला परिवारकै ठुलो शक्ति थियो, त्यो मात्रै होइन माओवादीका वैसेलहरू पनि प्रयोग गरे भन्ने आरोपहरू बारम्बार भन्नुभयो क्या।
तपाईँलाई यसको राम्रो एन्सर के हो भने जति बेला ज्ञानेन्द्र गिरी डाक्टर साहब यो स्टेजबाट गत चुनावमा बोल्दै हुनुहुन्थ्यो नि, त्यो स्टेजमा सँगसँगै वाइसिएलका साथीहरू पनि हुनुहुन्थ्यो
अहिले बोल्दा बोल्दै त्यो स्मरण आयो क्या अघिल्लो पटकको चुनावमा।
होइन? हो, अब त्यो स्टेजमा माओवादी त उहाँहरू एलायन्समा हुनुहुन्थ्यो, नेकपा एमाले र माओवादीका साथीहरू त एलायन्समा हुनुहुन्थ्यो नि त, हो। वाइसिएलका साथीहरू पनि एलायन्समा हुनुहुन्थ्यो नि त। त त्यो प्रश्न उहाँले ती सँगै भएका कमरेडहरूलाई किन नसोधे? एक दोस्रो चाहिँ के हो भने ज्ञानेन्द्र गिरी डाक्टर साहबले त त्यति बेला मलाई मार्ने प्लान बनाउनु भएको थियो, खास मार्नको निम्ति। हाम्रो यहाँ परशुराम बस्नेतजीहरू हुनुहुन्छ, म त्यो नबोले अहिलेसम्म। उहाँहरूलाई चाहिँ पैसा दिनुभएको थियो उहाँहरूले, 7 लाख 6.5 लाखको चाहिँ उहाँहरूले जोगबुनी पाडी गइवरी रिभल्भर सिभल्भर किनेर ल्याएर सुनिल शर्मा सुइकाइदिने भनेर उहाँहरूले, असत्य, मैले असत्य कुरा त यहाँ बोल्ने कुरै आउँदैन, उहाँहरूले मार्नको निम्ति प्लान बनाउनु भएको थियो।
यो सत्य है,
त्यस पश्चात के त भन्दा त्यहाँ 47 जना सेयर दिने थिए, म मात्रै थिइनँ हो कि। अनि उहाँहरूको र नवराज पाण्डेजीहरूको अर्को दुईवटा ग्रुपको त्यहाँ झगडा भयो, ठुलो मारामारी भयो। हामी त बोर्डमै थिएनौँ, बोर्ड बाहिर थियौँ हामी। अनि मारामारी भइसकेपछि त्यो उहाँहरूको दुईवटा ग्रुपको इन्ट्रेस्ट नमिलिसके पछाडि यी सबै घटनाहरू घटे। र त्यति बेला अब माओवादी द्वन्द्वकालबाट भर्खर भर्खर वार्ताको डाइलगको स्टेजमा आएको अवस्था थियो। अब वाइसिएल र उहाँहरूको बिचमा अथवा त्यहाँ माओवादी साथी र उहाँहरूको बिचमा अथवा त्यहाँ उहाँहरूभित्रै पार्टनरको बिचमा केमा खटपटी भयो मलाई डिटेल थाहा छैन। उहाँहरूको झडप भयो। झडप त ज्ञानेन्द्र गिरीले पनि त गर्नुभएको नि त, छपल्ट त हामीले अदालतमा कुट्नुभयो, अदालतभित्र मेरो वकिल कुट्नुभयो, शम्भु थापा जिउँदै हुनुहुन्छ, सोध्न सकिएन। अदालत परिसरमा हाम्रो वकिललाई उहाँले कुट्नु, मैले यो त भन्ने नि त कहिले पनि। भन्दाखेरि एउटा क्रिमिनल हेर्दा डाक्टर तर क्रिमिनल एक्टिभिटीमा सामेल भएर उहाँले त्यो बेला गतिविधि गर्नुभयो र पछि उहाँले सेयर बेच्नुभयो। उहाँले सेयर मलाई बेचे होइन नि त, ज्ञानेन्द्र गिरीको सेयर, डाक्टर ज्ञानेन्द्र गिरी डाक्टर साहबको सेयर डाक्टर ज्ञानेन्द्र कार्की डाक्टर साहबलाई बेचे। म त अलरेडी सेयरमा थिएँ नि त, होइन? बेच्न त उहाँले उता बेच्नुभयो नि त, पैसा लिएर जानुभयो।
5% सेयरदेखि प्रवेश गर्नुभएको भन्ने
को म 27.5% सेयरबाट प्रवेश हुनु र 27.5 हो। त्यसबाट मैले अरू सेयर किनेर 50%मा म थिएँ।
भनेपछि त्यो बेला सबैभन्दा
ज्ञानेन्द्र कार्की डाक्टर साहब 50मा हुनुहुन्थ्यो। पछि उहाँहरूले विराट सुरु गर्ने योजना बनाउनु भयो। डाक्टर कार्कीले विराट सुरु गर्ने योजना बनाइसके पछाडि अनि मैले उहाँको अरू 50% सेयर त्यति बेला कति 11.5 करोड 12 करोड जस्तो लाग्छ त्यतिमा मैले किने।
त्यतिखेर लाइसेन्स पाएको थिएन
मैले मेरो काठमाडौँको बस्ने घर, आफ्नो वासस्थान 3 करोड रुपियाँ 3.5 करोड भ्यालु गरेर दिएँ, जमिनहरू होइन, यो सबै दिएर उ गरेँ मैले।
हो। अब भनेपछि त्यो बेलाको संरक्षण भनेको यदि कोइराला परिवारले नगरेको भए गाह्रो गाह्रै हुन्थ्यो है क्या?
होइन सुन्नुहोस् न, मेरो संरक्षक त त्यो यो बेला भन्ने नै भएन, सधैँ मेरो संरक्षक भनेको डाक्टर शेखर कोइराला, गिरिजाप्रसाद कोइराला नै हो। किन हो त्यो त ढाँट्ने कुरै भएन नि, मेरो गडफादरै हो नि।
गडफादर जस्तै हुनुभयो,
उहाँहरूले संरक्षण त जहाँ पनि गरेको, अहिले राजनीतिमा गरेको छ होइन, परे बेला गरिहाल्नुहुन्छ।
उहाँलाई नै टिकट सोझै दिनुभएको भन्नु।
मैले टिकट शेखर कोइराला डाक्टर साहबको लाइनबाट पाएको होइन, कहाँ भन्छु र, उहाँले गराइदिएको।
धरानको बीपी कोइराला नचल्नुमा तपाईँको ठुलो हात छ भन्ने आरोप पनि लाग्ने गर्छ।
धरानको बिपी, धरानको बिपी किन चलाएको छैन?
हजुर, त्यहाँ चाहिँ के भन्ने गर्छन् भने, यहाँ सुन्नु है, त्यहाँ चाहिँ के भन्ने गर्छन् भने तपाईँको सुरुवात कालमा कमसेकम त्यहाँ सिफारिस गर्दाखेरि नोबेल हस्पिटलमा सिफारिस गर्न लगाउने लगायतका विषयहरू भयो भन्ने चाहिँ समाचारै सार्वजनिक भएको छ कि यो
कहाँ चाहिँ कहाँ तपाईँले बोलेको क्वेसनै मैले बुझिनँ कि।
बुझ्नु भएन?
धरानको बीपी कोइराला नेपालको सबभन्दा चलेको संस्थामा पर्छ। कसले सुनायो यस्तो कुरो तपाईँलाई?
तपाईँको जति चल्दैन भन्छ नि त।
तपाईँ यहाँको लोकल मान्छे। धरान बीपी कोइरालामा जति बेला हामीले न्युरो सर्जरीको इन्ट्रा अपरेटिभ एमआरआई राखेर भनेको अपरेसन थिएटरभित्रै एमआरआई हुने मुलुककै सबभन्दा हाई एन्ड एमआरआई, अहिले पनि नेपालमा त्यो एमआरआई छैन जुन हामीसँग छ।
हो,
इन्ट्रा अपरेटिभ एमआरआई राखेर हामीले जति बेला न्युरो सर्जरी सेटअप सुरु गऱ्यौँ त्यति बेला त्यहाँ न्युरो सर्जनै थिएन भने बिपीको इमर्जेन्सीमा आएको टाउको खोल्नुपर्ने मान्छे जान्छ कहाँ भन्नुहोस् त? जानु पऱ्यो कहाँ त? सिलगढी जानु पऱ्यो कि कलकत्ता पुग्नु पऱ्यो कि दिल्ली पुग्नु पऱ्यो कि काठमाडौँ पुग्नु पऱ्यो नि त। भनेपछि त्यो बिरामी हामी कहाँ आउनु परेन। अहिले पनि तपाईँको भन्नुहोस् न, धरानमा चाहिँ मुटुको चाहिँ ओपन हार्ट अब अहिले सुरु भयो कि बिचमा एकजना डाक्टर साहब छोड्नु भएको थियो, मलाई थाहा छैन, नभए अब ओपन हार्ट हामी गर्छौँ। अब धरानले किडनी ट्रान्सप्लान्ट सुरु गरे जस्तो लाग्दैन मलाई। हामी कहाँ किडनी ट्रान्सप्लान्ट हुन्छ त किडनी फेर्नु पऱ्यो भने धरानमा हुँदैन भने आउनु पऱ्यो कहाँ त भन्नु नि त।
होइन, आरोप चाहिँ कति फेरि यसको पनि आरोप लागेको थियो।
अनि आरोप भन्न पाइयो त, यो त सेवा हो, धर्म हो भन्नु पऱ्यो।
तपाईँले के आरोप लागेको थियो भने त्यहाँ चाहिँ मृगौला प्रत्यारोपण गर्ने डाक्टर नभइकन नै लाइसेन्स पाउनु हो भन्ने फेरि अर्को आरोप पनि लागेको थियो क्या।
ए सर, यो चाहिँ क्वाकरले, ऊ हिजोको पहिला स्वास्थ्य मन्त्री भएको भानुभक्त ढकालले बोले यस्तै कुरा हो।
यो के हो यो?
यो क्वाकरले बोल्ने विषय हो। मृगौला प्रत्यारोपण गर्नको निम्ति लाइसेन्स प्राप्त गर्न तपाईँले जसरी एउटा गाडीको लाइसेन्स प्राप्त गर्न ट्राफिकले राखेर ट्रेनिङ दिन्छ नि, त्यसरी नै त्यो प्राप्त गर्नको निम्ति त्यसका क्राइटेरिया हुन्छन्। त्यसको मिनिमम क्राइटेरिया के हो भने मृगौला सम्बन्धी पढेको, पिएचडी गरेको फिजिसियन, त्यो पनि मृगौला प्रत्यारोपणमा कम्तीमा 1 वर्ष त्यस्तो सेन्टरमा काम गरेर आएको लाइसेन्स भएको मान्छे हुनुपर्छ एक। फेरि मृगौला प्रत्यारोपणमै पिएचडी गरेको एमसिएच भन्छौँ हामी, र त्यस्तै सेन्टरमा 1 वर्ष काम गरेको, मृगौला प्रत्यारोपण 1 वर्ष मिनिमम गरेको त्यस्तो सर्जन चाहिन्छ। दुई, टेक्निसियनहरू चाहिन्छन्, नर्सहरू ट्रेन चाहिन्छन्, त्यसको झ्याल ढोका बिरामी राख्ने क्याबिन, यी सबै चिज र त्यहाँ मृगौला प्रत्यारोपणका निम्ति चाहिने इन्स्ट्रुमेन्ट सबै भइसके पछाडि तपाईँले गएर स्वास्थ्य मन्त्रालयमा त्यसको विभाग छ त्यहाँ निवेदन हाल्नुपर्छ कि म चाहिँ मृगौला प्रत्यारोपण गर्नको निम्ति नेपाल सरकारले बनाएको, स्वास्थ्य मन्त्रालयले बनाएको, आयोगले अथवा काउन्सिलले बनाएको क्राइटेरिया मैले मिट गरेको छु, मसँग तपाईँले लेखेर राखेका यी शर्तहरू मैले पुरा गरेको छु, हेरिदिनु पर्यो प्रभु भनेर निवेदन हाल्नुपर्छ। त्यो निवेदन हालिसके पछाडि उहाँहरूले स्वास्थ्य मन्त्रालयमा ठुलो टिम हुन्छ, त्यहाँ कमिटी हुन्छ है, त्यहाँ प्रेम ग्यावलीहरू जसले केपी ओली सरको चाहिँ कामरेड केपी ओलीको किडनी ट्रान्सप्लान्ट गर्नुभयो त्यस्ता मान्छे, दिव्या सिंहहरू जस्ता मान्छे जो टिचिङ हस्पिटलको अहिले डिन हुनुहुन्छ, त्यस्ता ठुला 25औँ टाउकाहरू हुन्छन् डाक्टरका, त्यो विधाका विज्ञहरू। र उनीहरूले के गर्छन् भने एउटा कमिटी बनाउँछन्। उहाँहरूले कमिटी बनाएपछि त्यो टिम आउँछ डाक्टरहरूको, मृगौला प्रत्यारोपणै गरेको डाक्टरहरू आउनुहुन्छ अनि हेर्नुहुन्छ के हो त, हो यो छ कि छैन, त्यो छ कि छैन, डाक्टर छ कि छैन, इन्स्ट्रुमेन्ट छ कि छैन, त्यो अनुसारको अपरेसन थिएटरको हैसियत छ कि छैन। ट्रान्सप्लान्ट गर्न त एउटा मृगौला दिने डोनर भन्छ, अर्को रिसिभ गर्ने मृगौला लिने, दुइटै मान्छेलाई दुईवटा अपरेसन थिएटरमा राखेर मोडुलर ओटीमा गर्नुपर्छ। त्यो पनि सामान्य ओटीमा प्रायः एलाउ गर्दैन, मोडुलर ओटी माग्छ तिनीहरूले होइन। यी सबै क्राइटेरिया पुऱ्याइसकेपछि मात्र त्यो दिने हो। त्यस कारणले यस्ता ननसेन्स वाहियात यो कुनै पत्रकारले पनि त्यो लेख्छ भने त्यो क्वाक पत्रकार हो। म त्यही भएर मलाई कठै भन्ने लाग्छ क्या, दया लाग्छ, बुझ्नु सुन्नु केही छैन। अब नेपालको स्वास्थ्य मन्त्रीले त बुझाएर रहेछ, अरूले त के बुझ्नु?
आरोप चाहिँ बढी खेप्नु परेको छ होइन त? आरोप बढी खेप्नु परेको छ।
स्वास्थ्य मन्त्री भइसकेको मान्छेले बुझाएर रहेछ भने अरूले त के बुझ्छन् बिचरा। तपाईँले एउटा प्रश्न सुन्नुहोस्, भानुभक्त ढकाल हाम्रो आदरणीय दाईले आफ्ना छोराछोरी काखामा राखेर पशुपतिनाथमा बसेर यो मुलुकमा मैले घुस खाएको होइन भन्न सक्नुहुन्छ? म सक्छु है, म सक्छु नि त।
त्यो प्रश्न उहाँलाई पनि राख्नेछु।
यो फरक हो, यो विषय बुझ्नुभयो के भन्दैछु म?
आध्यात्मिक चेतनाको विषय भयो त्यो भनेको, त्यो विषय भनेको
हो, आध्यात्मिक चेतनामा पनि सुन्नुहोस्, उहाँ त हिन्दूको छोरो हो नि त। अस्ति घर पैँचो गर्दै हुन्थ्यो, त्यहाँ पूजा लाउनु भयो, ठिक छ, पूजा लाउनु भयो नि त। म एउटा प्रश्न सोध्न चाहन्छु भानुभक्त ढकाललाई कि उहाँ अहिले उता भेडेटारमा पाथीभरा छन्, त्यहाँ गएर उहाँको श्रीमती अथवा छोराछोरी सँगै राखेर ल त्यो टेलिभिजन राखेर, सुन्नु, टेलिभिजन राखेर मन्दिरमा पलाटी कसेर बच्चा काखा राखेर मैले यो मुलुकको एकै रुपियाँ पैसा घुस खाएको छैन भन्न सक्नुहुन्छ उहाँले? जनतालाई के चाहियो भने क्लिन छवि भएको मान्छे, जसले जनताले उठाएर पठाएको पैसा होइन, पाइ पाइ गरेर हुन्छ नि, 4 आना 8 आना 1 रुपियाँ गरेर कमाएको पैसा, मजदुरी गरेको पनि मजदुरको पनि पैसा कहाँ हुन्छ, इन्डाइरेक्टली कहाँ हुन्छ नि त। गिटी चाल्नेले पनि गिटी चालेको हुन्छ, उसलाई थाहा हुँदैन, तर त्यो गिटी कहाँ जान्छ? बजारमा जान्छ। त्यो जाँदाखेरि के हुन्छ? राज्यलाई कर तिराएको हुन्छ। त्यो मजदुरले नचाल्दैको भए त्यो कर आउँथ्यो?
आउँदैन,
आउँदैन थियो। भनेपछि त्यसरी डाइरेक्ट इन्डाइरेक्ट रूपमा राज्यलाई बुझाएको करबाट जम्मा भएको पैसा अहिले आवश्यकता के हो त भन्नुहुन्छ भने जनताको पैसा, जनताले कर तिरेर राज्यमा ढिकुटीमा जम्मा गरेको पैसा घुस नखाइकन, करप्सन नगरिकन यहाँ ल्याएर गाउँमा बाटो घाटो, पुल पुलेसो, विद्यालय यी आदि इत्यादि, बिजुली बत्ती, पोल तारमा खर्च गरिदिनु पर्यो भन्ने हो नि माग। सामान्य छ, धेरै छैन, जनताको अपेक्षा सामान्य छ हो।
सामान्य मान्छे
बिरामी हुँदा उपचार गरिदिनु पर्यो, त्यस्ता टर्सियरी सेन्टरहरू विकास गरिदिनु पर्यो, प्राइमेरी सेन्टरहरू विकास गरिदिनु पर्यो। त्यति होइन। अब सुन्नुहोस्, त्यही पैसा जुन जनताले गिटी चालेर ढुङ्गा चालेर चाहिँ पठाएको कर छ, जम्मा गरेको पैसा छ, त्यो पैसा केपी ओलीको सत्तामा म मन्त्री भइरहँदाखेरि मैले एकै रुपियाँ खाइनँ भनेर उहाँको ब्रह्मले सोध्नु होला, उहाँको ब्रह्मले भन्न सक्दैन।
उहाँसँग पनि बसाइ हुनेछ, तपाईँको प्रश्न राख्नेछ।
बस्नुहोस्, होइन मलाई होइन, उहाँलाई मलाई राख्नुहोस्, उता माथि पाथिएर बस्नु एकताल, उता मन्दिरमा गएर बस्नु त हामी भन्न सक्छौँ।
हाम्रो विषय चाहिँ
हामी यो देशको भोलि पनि खाँदैनौँ, हिजो पनि खाएनौँ, अहिले पनि खाँदैनौँ।
हाम्रो विषय निर्वाचन केन्द्रितै रहनेछ होइन। जस्तो कि पशुपतिनाथको गजुर चोर्नेहरू पनि छन् कि, त्यो कारणले गर्दाखेरि यो आध्यात्मिक चेतना आफ्नो छ, तर हामीले चाहिँ आम जनताको विषयलाई सोध्ने विषय भयो।
छन् अन्त्य कसरी भयो त? तपाईँ अन्त्य कसरी भयो? तपाईँले सुन्नु भने तपाईँलाई म यहीँ जोड्छु, पशुपतिनाथको गजुर चोर्नेहरू त हामीले सुन्यौँ, त्यति बेला मिडियाले लेख्यो, राजाका भाइ धीरेन्द्रहरूले चोरे अरे, मूर्ति चोरे भनेर आयो होइन, आयो होइन।
हजुर, त्यो आयो आयो आयो, हो सुनेको,
हामी सानो बच्चा हुँदाखेरि सुनेको हो नि त। अन्त्य कसरी भयो त? हेर्नु भएन अन्त्य। त्यस कारणले भ्रष्टाचारीहरूको अन्त्य कि त जनताले गर्छन् होइन, कि त भगवान्ले गर्नेवाला छन्, पाइन्छ।
कर्म अनुसारको फल पाइन्छ, यो चाहिँ सत्य।
यो हामीलाई ढाँटेर के गर्नुहुन्छ? हामीलाई ढाँटेर केही फाइदा छैन। मलाई ढाँटेर के हुन्छ आफूलाई थाहा छ नि त, आफ्नो ब्रह्मलाई।
अहिले राजकुमार लिम्बूसँग कस्तो छ सम्बन्ध तपाईँको?
राजकुमार दाईसँग मेरो राम्रो सम्बन्ध छ,
बोलचाल हुँदैछ?
किन नहुनु? कहाँ बोलचाल बन्द हुने स्थिति कहाँ छ र?
पार्टी परित्याग गर्नुभयो है,
है के पार्टी पर कहाँ गर्नुहुन्छ? राजकुमार चाहिँ काङ्ग्रेसको मान्छे हो, त्यो एकछिन के भयो रिसाउनु भयो होला बिचरा, अहिले अब टिकट पाएन भनेर रिसाउनु भयो। फेरि उहाँको त्यो बुझाइमा समस्या हो, किनभने देशभरि एलायन्स भएको विद्यमान अवस्थामा क र ख मध्ये क हामीले जितेछ, ख एलायन्समा जान्छ भन्ने कुरो त सर्वमान्य नै थियो, सबैलाई थाहा थियो, बच्चालाई थाहा थियो।
म झुक्किएँ मलाई झुक्काइयो भन्नुहुन्छ क्या उहाँ?
त्यो नामै नपठाएको भए हुन्थ्यो,
म झुक्किएँ मलाई झुक्काइयो भन्नुहुन्छ क्या
त्यो नामै नपठाएको हुन्थ्यो। मैले पहिला पनि भने हो त यो त एलायन्समा जान्छ भनिदिएको थिएँ। एलायन्समा नजाने भएको भए त राजकुमारजीको नाम सर्वसम्मतै भइहाल्थ्यो नि, हामी सर्वसम्मत गराइदिन्थ्यौँ।
उहाँ जतिको मान्छे चाहिन्छ यो समाजमा।
मान्छे सबै चाहिन्छ, उहाँ जतिको मात्रै होइन, अरू पनि उहाँभन्दा राम्रा मान्छे पनि छन् यहाँ यो पार्टीमा।
किन निष्ठाको राजनीति गर्ने र सक्षम इमान्दार मान्छे सायदै भेट्नु गाह्रो छ नि त।
अरू होइन यस्तो तपाईँको मानबहादुर लिम्बू राजकुमार लिम्बूभन्दा बडा निष्ठावान मान्छे, यो एकदमै उहाँ गरिब मान्छे होइन, राजनीतिक यात्रा लामो हो होइन।
र उहाँको छवि पनि त्यस्तै बनाउनु भएको छ। अझै राजनीतिक यात्रा पनि लामो उहाँको।
अब मानबहादुर लिम्बूले केही पाएको छैन अहिलेसम्म, वडा सदस्य पनि पाएको छैन, पाएको छ? पाएको छैन नि त। यो इमोसनल कुरा होइन। र कसैले आफूलाई म चाहिँ महान हुँ होइन, म चाहिँ म बाहेक कोही छैन भनेर त्यो सोच्यो भने त्यो गर्लै हुनेवाला छ।
अब तपाईँलाई के लाग्छ रेखाको त्यो पपुलरिटी? अहिले रेखाजी चाहिँ निर्वाचनमा एकदम हुमिनु भइराख्नु भएको छ होइन, उहाँको चर्चा हिजो पनि थियो आज पनि छ। उहाँको योगदान फिल्म इन्डस्ट्रीमा भएको कारणले गर्दा टिभीमा सधैँ सानोदेखि केटाकेटीदेखि ठुलो मान्छेले हेर्ने भएको कारणले गर्दाखेरि उहाँलाई यो रेखा हो, उहाँ रेखा हो भनेर चिनाइराख्न आवश्यक पनि छैन होइन। अनि सँगसँगै भानुभक्त ढकाल तीन तीनचोटि मन्त्री भइसक्नु भएको र त्यो शक्तिसँग जुझ्नु हुँदैछ, के लाग्छ तपाईँको अपेक्षा के छ?
अब 40,506 मत मैले जुन ल्याएको मत हो त्यो आजको मितिमा नेकपा एमालेको मत पनि टोटल जोड्नुभयो स्थानीय निर्वाचनमा भने 37,000 मात्रै छ। हाम्रो पनि त्यही 37,000को हाराहारी छ। मैले ल्याएको मतमा त दुइटै पार्टी पुग्न सकेको छैन अहिले है। मेरो पपुलर मत हो नि त त्यो त। 15,000 माथिको मतमा त मैले काङ्ग्रेस धेरै मान्छेहरूलाई हामीले बनायौँ। सङ्गठन अहिले चाहिँ पहिलाको स्थिति छैन हाम्रो नेपाली काङ्ग्रेसको। पहिला सङ्गठनमा चाहिँ हामीले दलितहरू यहाँ चाहिँ टिकट दिने बेला खोज्नु पर्थ्यो होइन, ए प्रभु हजुर आइदिनु पऱ्यो भनेर तान्नु पर्थ्यो। अहिले दलितहरूको बिचमा मारामारी कम्पिटिसन छ, हजारौँको सङ्ख्यामा यहाँ दलितहरू छन्। मैले एउटा उदाहरण दिएको तपाईँलाई, आदिवासी जनजातिहरूको सङ्ख्या जित्ने विषयमा ढुक्क मात्रै होइन, जित्छ कसले त?
जित्ने विषयमा तपाईँ ढुक्क हुनुहुन्छ?
जित्छ कसले? तपाईँको यहाँ त कस्तो भयो भने समाजमा तपाईँहरूले के बुझ्नु भएन भने अरबौँ भ्रष्टाचार गर्ने मान्छेलाई भोट दिन्छन् कि भ्रष्टाचार नगर्ने मान्छेलाई भोट दिन्छन् भन्ने प्रश्न हो क्या यहाँ। सिम्पल छ त प्रश्न, यो मैले बोल्न नमिलेर नबोलिदिया हो। अब हिजोदेखि भानुभक्त दाइले फायर खोल्नुभयो, मैले पनि फायर खोलिदिएँ आजदेखि। नै म त भर्सक त्यो भन्नु नपरोस्, त्यो अपवित्र कुरा मुखबाट किन ननिकाल्नु, सुन्दा पनि यो चाहिँ अपवित्र हुन्छ कि जस्तो लाग्छ। 1 अर्ब 24 करोड भ्रष्टाचार गर्नेलाई भोट दिने या भ्रष्टाचारै गर्दिनँ भन्ने नगर्ने मान्छे र रियलमा जसले भ्रष्टाचार गर्दैन भन्ने जनतालाई लाग्छ त्यसलाई भोट दिने, प्रश्न यो हो। अब रेखाजी त मैले त पर्सनली भेटेको पनि छैन, उहाँको फिल्महरू मैले हेरेँ हो कि। अब तपाईँले के बुझ्नुपर्छ भने नि, राजनीति र फिल्म अलग कुरा हो। अमिताभ बच्चनले पनि चुनाव लडेर छोड्या हुन् नि, तपाईँलाई थाहा छ इन्डियामा पनि धेरै हिरोहरू, ठुल्ठुला हिरोहरू इन्डियामा त झन् अति बिग स्टारहरू हुन्छन्, तर उनीहरू कहिले पनि नरेन्द्र मोदी बन्न सकेनन् क्या है। त्यहाँ लालबहादुर शास्त्री उनीहरू बन्न सकेनन्, डाक्टर राजेन्द्र प्रसाद बन्न सकेनन्। फिल्म खेले, खतरा फिल्म खेले, विश्व बजारमा उनीहरूको जति भ्युवर त अमेरिकन चाहिँ हिरोहरूको पनि छैन हो कि, चाइनिज इन्डियन हिरोहरूकै छ बरु होइन। तर फिल्म र यो राजनीतिक जीवन चाहिँ अलग कुरा हो। अहिले रेखा बहिनी आउनु भएको छ होइन, मैले चाहिँ उहाँलाई डिस्करेज गर्दिनँ, उहाँलाई डिस्करेज हामीले गर्नु पनि हुँदैन। तर भनाइ के हो भनेदेखि अब म रेखा थापा भएको भए के गर्थेँ भन्ने हो। म त उहाँहरूको जस्तो गाली गर्दिनँ नि त। अब म रेखा थापाले यसो गर्नुभयो उसो गर्नुभयो भन्दिनँ। म तपाईँलाई हाम्रो उहिले हाम्रा पालामा क्लास 10मा एसएलसीमा एउटा क्वेसन सोधिन्थ्यो कि, एउटा एस्से आउँथ्यो 10 नम्बरको क्या, तपाईँ प्रधानमन्त्री हुनुभयो भने तपाईँ के गर्नुहुन्छ, अङ्ग्रेजीमा आउँथ्यो क्या त्यो, if you be the prime minister of this nation what you'd have done भनेर आउँथ्यो कि। अनि 100 नम्बरमध्ये 10 नम्बर यो बडा कमन क्वेसन हो हेर्नुहोस् होइन, describe the beauty of Gori भन्ने एउटा, र यो चाहिँ यो तिमी प्रधानमन्त्री भयो भने के गर्छौ भन्ने बारेमा सरहरूले बडा मजाले पढाउनुहुन्थ्यो है। अब म तपाईँलाई भन्छु, म रेखा थापा भएको भए के गर्थेँ, यसरी भन्नु पऱ्यो नि त। म रेखा थापा भएको भए अहिले भोट माग्न आउने मेरो प्लान भएको भए म जति बेला फिल्म खेल्थेँ नि, त्यो फिल्म खेलिरहेको बेला म सलकपुरमा आएर एउटा फिल्म खेल्थेँ, मलाई यहाँको माया भएको भए।
हो।
म लोकल मान्छे हो भनेर त तपाईँले यहाँ तपाईँ अगाडि हेर्नु, यहाँ फर्केर हेर्नु, त्यहाँ यो बाटो मैले आजभन्दा 10 वर्ष अगाडि बनाएको कि पिच, निजी खर्चबाट 2 करोड 30 लाख रुपियाँ तिरेर बनाएको, राजनीति गर्छ यो बाटो आमा र बुवाको नाममा राखेको छ, उमादेवी र लोकनाथ, यो मार्ग होइन।
देवी माया नाममा, आमाको नाममा गेट पनि भयो, होमादेवी।
भनेदेखि तपाईँले हेर्नुभयो कयौँ सयौँ बच्चा पढाइयो, सयौँ उपचार लाखौँको सङ्ख्या गरियो होइन। त म रेखा थापा भएको भए र मलाई यहाँ राजनीति गर्ने मन भएको भए अहिले आएर जनतालाई ढाँट्दिन्थेँ। म के गर्थेँ भन्दाखेरि म सलकपुरमा हुर्किएको मान्छे, जन्मिएको मान्छे, सानामा बाल्यकालमा यहाँ बसेको मान्छे भन्ने कुराका निम्ति त मैले सलकपुरलाई प्रमोट गर्नको निम्ति एउटा फिल्म सलकपुरको बारेमा खेल्थेँ, अर्को फिल्म म बेतौना सिमसारमा आएर खेल्थेँ, अर्को फिल्म म पथरीको सिमसारमा खेल्थेँ, अर्को फिल्म काने पोखरीमा खेल्दिन्थेँ, एउटा फिल्म म धिमालनी, हाम्रो धिमाल जातिको पेटनी छ नि, पेटनी लगाएर म धिमालनी रेखा थापा बनेर चाहिँ हिरोइन भएर म खेल्थेँ, अर्को फिल्म म राजवंशिनी बनेर खेलिदिन्थेँ, अर्को फिल्म म लिम्बुनी, एउटा लिम्बू जातको चाहिँ सम्प्रदायको चाहिँ कल्चर झल्किने गरी तामाङहरूको चाहिँ ड्रेस लगाएर खेलिदिन्थेँ, लिम्बूहरूको ड्रेस लगाएर खेलिदिन्थेँ। विविध जात जाति वेशभूषा र समुदायकालाई प्रमोट हुने गरी विश्व बजारमा लाने गरी म फिल्म खेल्थेँ। र त्योभन्दा नि इम्पोर्टेन्ट कुरो के हो भन्नुहुन्छ भनेदेखि चाहिँ जस्तो मैले त आफू डाक्टर भइसकेपछि एउटा नयाँ डाक्टर सतार बनाएँ नि त होइन, अर्को विश्वकर्मा बनाउँदैछु नि त। म रेखा थापा भइसके पछाडि म लगेर मेरो असिस्टेन्ट हिरोइनको रूपमा यहाँबाट 10जना, एउटा चाहिँ दलित केटी, एउटा तामाङको छोरी, एउटा लिम्बूको छोरी, एउटा राईको छोरी, एउटा मुसहरको छोरी, अर्को झाँगडको छोरी लिएर गएर म छोराहरू पनि आफूसँग सँगै फिल्ममा खेल्न सिकाउँथेँ। मेरो चर्चा कम देख्नु भएको छ तपाईँले?
तपाईँको पनि उत्तिकै छ, उत्कर्षमै छ नि।
उत्कर्षमा छ नि त। म त चुनाव जितिरहेको छु नि त, डबलको डिफरेन्समा जितिरहेको छु, चर्चा त मेरो छ सबभन्दा बढी। तर तपाईँहरू रेखा थापा रेखा थापा भन्नुहुन्छ नि त, किन भन्दा अलिक कम सम्भावना भएकोलाई बढी हाइलाइट गर्न खोज्नुहुन्छ हो।
तपाईँहरू भन्दाखेरि आम जनताको विषय बोलेको यो।
त्यसले गर्दाखेरि अहिले जनताको मन मनमा सुन्नुहोस्, जनताको मन मनमा, जनताको हृदयभित्र को छ त 3 नम्बरमा भन्दाखेरि त्यो एब्सोल्युटली सुनिल शर्मा छ।
तपाईँलाई के भन्ने गर्छन् भने नि,
एउटा पात्र जसलाई जिताएर पठाउनु भयो त्यसलाई उहाँहरू घृणा गरिरहनु भएको छ। सर्वे लिनुहोस् न अहिले कति मान्छेले धारे हात पार्छन्। ल मलाई रियल धारे हात पार्ने मलाई दुईवटा मान्छे उभ्याउनुहोस्, म अहिले चुनाव लड्दिनँ, विथड्र गरिदिन्छु, म त्यो नैतिक हैसियत राख्छु। तर यहाँ त गाउँ गाउँदेखि चाहिँ तपाईँ कालो झन्डा देखाउने स्थिति भएका मान्छेहरू घुम्दैछन्, ठुला गफ गर्दैछन्, त्यो पनि लाज छैन, शरम छैन। हेर्नुहोस्, भ्रष्टाचार गरेको छ, खाएको छ, अरबौँ पैसा पचाएको छ, अनि जनता बिच फेरि ठग्न आएछ। मान्छे यहाँको नि होइन, टुरिस्ट मान्छे, गाउँबाट कहाँ काठमाडौँ, तेह्रथुमबाट काठमाडौँ, काठमाडौँबाट यहाँ आएर।
घर बनाइसक्नु भयो नि त विराट चोकमा होइन, समाचार पनि सार्वजनिक भएको
अब त्यस्तो सुन्नुहोस् न, त्यो ए सर सुन्नुहोस् न, त्यो घर आजभन्दा 5 वर्ष अगाडि चुनाव जित्ने बित्तिकै किन नबनाएको अरे सोध्नु न त। अहिले चुनाव आउने बेलामा चुनावको टिकट पाउने ती अघिल्लो दिन चाहिँ तपाईँको रातारात चाहिँ यसो डेन्टिङ पेन्टिङ गरेर त्यो पनि त्यो पोर्टेबल घर हेर्नुहोस्, त्यो चाहिँ फलामको त्यो पिलरहरू त्यो सार्न मिल्ने गरी ल्याएर राखेर अनि यो क्षेत्रका जनतालाई के उहाँले बेकुफै सोचेको छ?
यो प्रश्न पनि राख्नेछु म।
हेर्नु होला तपाईँ मङ्सिर 4 गते पछाडि काउन्टिङ 10 गते सकिन्छ नि, तपाईँ हेर्नु होला, जनता त्यति बेवकुफ छैन, यो हेर्नु होला तपाईँ।
त्यो बेला पनि समय मिलाइदिनु होला, हामी यसरी नै आउनेछौँ, फेरि कुराकानी गर्नेछौँ।
ओके, thank you.
आम जनताले बुझ्ने शैलीमा जसरी मैले प्रश्न सोधेँ, जसरी तपाईँले उत्तर दिनुभयो, त्यही शैलीमा आम जनतालाई नै हेरेर, यो क्षेत्रको सर्वसाधारणलाई हेरेर, यो क्षेत्रभरिको तपाईँलाई आशा गर्ने जनतालाई हेरेर के भन्न चाहनुहुन्छ अन्तमा?
सबै आम जनसमुदाय, आमा बुवा, दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने म यहाँको स्थानीय मान्छे हुँ। म बेलबारी नगरपालिकाको वार्ड नम्बर 4 बेतना सिमसारभन्दा तलतिर म यहाँ बसेको। अब हाम्रो 45 सालदेखि हामी यहाँ बस्यौँ। मोरङ जिल्लामा टोटल बसेको हाम्रो बुवाहरू हामी चाहिँ 30 सालदेखि बस्या। त्यस कारणले अब यो यति लामो समयसम्म यहाँ बसेको मान्छेलाई तपाईँहरूको साथी, तपाईँहरूको भाइ, तपाईँहरूको मित्र, तपाईँहरूको भाइ भतिजो छोरोको रूपमा मलाई तपाईँहरूले चाहिँ माया गरिदिनुपर्छ, सद्भाव राखिदिनुपर्छ, विश्वास गरिदिनुपर्छ र एकपल्ट पार्लियामेन्टमा छिर्ने अवसर दिनुपर्छ र तपाईँहरूले मेरो काम हेर्नुपर्छ अझै थप।